आज हामी कक्षा 11 को बिजनेस स्टडिज अन्तर्गत मल्टिनेसनल कम्पनी अर्थात् बहुराष्ट्रिय कम्पनीको बारेमा डिस्कस गर्दैछौँ। मल्टिनेसनल कम्पनीलाई बुझ्नुभन्दा अगाडि हामी त्यो कन्सेप्ट बुझ्नलाई मल्टिप्लगको कन्सेप्टबाट चाहिँ सुरु गर्छौँ। जसरी चाहिँ एउटै सर्किटमा दुई वा दुईभन्दा बढी प्लग हुन्छ त्यसलाई हामी मल्टिप्लग भन्छौँ। बत्ती जोड्ने ठाउँमा एउटै ठाउँमा यसलाई चाहिँ जोडेपछि हामी तिन चार ठाउँबाट चाहिँ फरक फरक मोबाइल चार्ज गर्ने वा अन्य कामको लागि चाहिँ फरक फरक प्लगलाई युज गर्न सक्छौँ। अर्थात् मल्टिप्लग भनेको एकै ठाउँमा दुईभन्दा बढी प्लग हुनु चाहिँ मल्टिप्लग हो। त्यसै गरी मल्टिनेसनल भनेको दुई वा दुईभन्दा बढी देशहरू इन्भल्भ हुने कुरा जहाँ आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ? मल्टिनेसनल भन्छौँ। र मल्टिनेसनल कम्पनी भनेको, त्यसैले मल्टिनेसनल कम्पनी भनेको त्यस्तो खालको कम्पनी हो जुन दुई वा दुईभन्दा बढी देशमा उत्पादन तथा बिक्री वितरण गर्ने काम गर्दछ। जस्तै Coca Cola company originally American brand भए पनि यसको उत्पादन विभिन्न देशहरूमा हुने गर्दछ। जस्तै बोटलर्स नेपाल भनेर नेपालमा पनि कोकाकोला उत्पादन हुन्छ र त्यसको टेस्ट अमेरिकामा जुन पाइन्छ त्यही टेस्ट यहाँ उत्पादन हुन्छ। त्यो कसरी सम्भव भयो भन्दा त मल्टिनेसनल कम्पनीको कारणले गर्दा। त्यस्तै एप्पल कम्पनीको आइफोन लगायत अन्य प्रोडक्टहरू अमेरिकामा इस्टाब्लिस भएको कम्पनी भए पनि यसको उत्पादन तथा बिक्री वितरण चाइनामा उत्पादन हुन्छ, इन्डियामा उत्पादन हुन्छ, त्यस्तै हङ्गेरी लगायतका अन्य देशहरूमा पनि उत्पादन हुन्छ। त्यसैले छोटकरीमा भन्नुपर्दा मल्टिनेसनल कम्पनी भनेको एउटा देशमा स्थापना भएर त्यहाँ हेडक्वार्टर हुन्छ, त्यो चाहिँ होम कन्ट्री हो। त्यस्तै पछि अन्य देशहरूमा पनि त्यहीँ उत्पादन तथा बिक्री वितरण गर्ने कार्य पनि गर्दछ, ती देशहरूलाई चाहिँ होस्ट कन्ट्री भनिन्छ। त्यसैले दुई वा दुईभन्दा बढी देशमा वस्तु तथा सेवा उत्पादन गर्ने र बिक्री वितरण गर्ने व्यावसायिक सङ्गठनलाई हामी मल्टिनेसनल कम्पनी अर्थात् बहुराष्ट्रिय कम्पनी भन्छौँ। बहुराष्ट्रिय कम्पनीलाई अझ डिपमा गहिराईमा बुझ्नको लागि हामीले यसका केही विशेषताहरूलाई हेर्छौँ। र पहिलो विशेषता रहेको छ ग्लोबल अपरेसन्स। बहुराष्ट्रिय कम्पनीको उत्पादन तथा बिक्री वितरण कार्यक्रम दुई वा दुईभन्दा बढी देशमा हुन्छ। त्यसैले चाहिँ यसको फैलावट चाहिँ सामान्यतया विश्वव्यापी रूपमा हुन्छ। यिनीहरूले चाहिँ दुईभन्दा बढी देशमा आफ्नो उत्पादन गर्छ। जस्तै नेपालकै चौधरी ग्रुपले पनि नेपालमा मात्र नभएर इन्डिया र युरोपका अन्य देशमा पनि आफ्नो उत्पादन गर्छ। त्यस्तै अर्को विशेषता भनेको सामान्यतया बहुराष्ट्रिय कम्पनीहरूले ठुलो मात्रामा इन्भेस्टमेन्ट चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा गरेको हुन्छन् र एडभान्स टेक्नोलोजीहरूको चाहिँ प्रतिपादन गर्छन्, इनोभेसन गर्छन्। त्यसैले सामान्यतया बहुराष्ट्रिय कम्पनीसँग चाहिँ एडभान्स खालको टेक्नोलोजी हुन्छ। जस्तै हामीले हेऱ्यौँ भने आइफोन, स्यामसङ लगायतका कम्पनीहरूसँग पनि संसारकै एकदम लेटेस्ट एडभान्स टेक्नोलोजीहरू रहेको छ। र अर्को विशेषता भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। बहुराष्ट्रिय कम्पनीले आफू ओरिजिनल्ली स्थापना भएको देशबाहेक अरू देशमा पनि लगानी गर्ने हुनाले त्यसलाई चाहिँ के भनिन्छ? फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनिन्छ। नेपाल जस्तो अविकसित देशहरूको आर्थिक विकासमा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि गरिब देशहरूमा पुँजीको कमी हुन्छ र त्यो पुँजीको सप्लाई हुनको लागि चाहिँ यसरी मल्टिनेसनल कम्पनीहरूले गर्ने लगानीको चाहिँ ठुलो रोल हुन्छ। र बहुराष्ट्रिय कम्पनी वा मल्टिनेसनल कम्पनीको अर्को विशेषता भनेको सेन्ट्रलाइज डिसिजन मेकिङ हो। यसको वस्तु तथा सेवा विभिन्न देशहरूमा उत्पादन हुने भए पनि मुख्य निर्णयहरू चाहिँ जुन देशमा हेडक्वार्टर रहेको छ त्यहाँबाट हुने गर्दछ। र अर्को भनेको इफिसियन्ट म्यानेजमेन्ट। बहुराष्ट्रिय कम्पनी भनेको ठुलो मात्रामा लगानी गरिएको संस्थाहरू हो। त्यसैले यिनीहरूको विभिन्न क्रियाकलापहरू हेर्न, कामहरू हेर्न चाहिँ हरेक फिल्डको एकदम एक्सपर्ट व्यक्तिहरूलाई चाहिँ यिनीहरूले हायर गर्छन् र कामको जिम्मेवारी दिन्छन्। त्यसैले चाहिँ एमएनसिज यानि कि मल्टिनेसनल कम्पनीजहरूमा चाहिँ राम्रो म्यानेजमेन्टहरू चाहिँ सामान्यतया हुने गर्दछन्। त्यस्तै अर्को रहेको छ market dominance and brand recognition. बहुराष्ट्रिय कम्पनी भनेको धेरै लगानी गरिएको, राम्रो राम्रो टेक्नोलोजीको विकास गरिएको संस्था हुने हुनाले यिनीहरूले उत्पादन गर्ने वस्तु तथा सेवाको गुणस्तर एकदम राम्रो हुन्छ र यिनीहरूले कम मूल्यमा पनि धेरै क्वालिटीको वस्तु चाहिँ उत्पादन गर्ने क्षमता राख्दछन् कम्पिटिटरको तुलनामा। त्यसैले चाहिँ यिनीहरूले चाहिँ मार्केटमा डोमिनेट गर्छन्। यिनीहरूको वस्तु तथा सेवाले चाहिँ अरू कम्पिटिसनलाई चाहिँ धेरै कमजोर बनाइदिन्छ र यिनीहरूको ब्रान्ड भ्यालु पनि राम्रो हुन्छ। कस्टमर माझमा चाहिँ यिनीहरूको ब्रान्डको ख्याति नै अर्कै हुन्छ। जस्तै आइफोन, स्यामसङ, कोकाकोला, पेप्सीकोला जस्ता कम्पनीहरूको भ्यालु लोकल सानो अर्गनाइजेसनहरूको वा कम्पनीहरूको तुलनामा चाहिँ यिनीहरूको ब्रान्ड चाहिँ धेरै फेमस हुन्छ वा जन मान्छेहरूले, कस्टमर्सले चाहिँ त्योप्रति धेरै विश्वास गर्दछन्। अब हामी मल्टिनेसनल कम्पनीले खेल्ने केही भूमिकाको बारेमा डिस्कस गर्छौँ। पहिलो त रहेको छ जब क्रिएसन। जब कुनै मल्टिनेसनल कम्पनीले अर्को देशमा वस्तु तथा सेवा उत्पादन गर्ने म्यानुफ्याक्चरिङ युनिट खोल्छ, तब त्यहाँ चाहिँ धेरै मात्रामा रोजगारीको अवसर सिर्जना हुन्छ। जस्तै एउटा टोयोटा कम्पनीले नेपाल वा भारत जस्तो देशमा एउटा म्यानुफ्याक्चरिङ युनिट, एसेम्ब्ली युनिट खोलिदियो भने त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ मान्छेहरूले रोजगारीको अवसर पाउँछन्। त्यस्तै अर्को रहेको छ टेक्नोलोजी एन्ड नलेज ट्रान्सफर। सामान्यतया अविकसित देशहरू चाहिँ टेक्नोलोजीमा धेरै पछाडि परिराखेको हुन्छन्। उनीहरूले नयाँ नयाँ टेक्नोलोजी विकास गर्नको लागि लगानी गर्न सक्दैनन्। तर जब मल्टिनेसनल कम्पनीले त्यो अविकसित वा गरिब देशमा आफ्नो म्यानुफ्याक्चरिङ युनिट खोलिदिन्छ, तब त्यसले त्यहाँ पैसा मात्र लगानी गर्दैन, आफूले विकास गरेको नयाँ नयाँ टेक्नोलोजीहरू पनि त्यो देशमा स्थापना गर्छ। त्यसैले चाहिँ होस्ट कन्ट्रीले चाहिँ टेक्नोलोजी र नलेज, नयाँ नयाँ टेक्नोलोजीको बारेमा चाहिँ जानकारी पाउने अवसर क्रिएसन हुन्छ। त्यस्तै अर्को रहेको छ promote free trade and globalization. Free ट्रेडको उद्देश्य के हो भन्दा कुनै पनि देशमा रहेका कस्टमर्सहरूले कम मूल्यमा वा उचित मूल्यमा क्वालिटी प्रोडक्टहरू चाहिँ पाउन सकुन् भन्ने चाहिँ कन्सेप्ट वा भनौँ दुई वा दुईभन्दा बढी देशबीच व्यापार हुँदाखेरि चाहिँ विभिन्न किसिमका जुन बाधा व्यवधानहरू हुन्छन् ती चाहिँ उत्पन्न नहोस्, एक देशमा उत्पादन भएको वस्तु अर्को देशमा पनि सजिलै प्राप्त होस्, अर्को देशको कस्टमरले पनि त्यसलाई कन्ज्युम गर्न पाओस् भन्ने चाहिँ कन्सेप्ट चाहिँ के हो, फ्री ट्रेड हो। जब मल्टिनेसनल कम्पनी स्थापना हुन्छ तब एक देशमा उत्पादन भएको हुने सामान अर्को देशमा पनि उत्पादन हुन थाल्दछ। त्यसले गर्दा चाहिँ मल्टिनेसनल कम्पनीले चाहिँ फ्री ट्रेडलाई चाहिँ प्रमोट गर्छ। त्यस्तै ग्लोबलाइजेसनको कुरा पनि विभिन्न देशमा उही सामानहरू उपलब्ध हुने भएकोले चाहिँ यसले ग्लोबलाइजेसन हुन पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। र अर्को भनेको मल्टिनेसनल कम्पनीजहरूसँग राम्रो टेक्नोलोजी हुने, उनीहरूले ठुलो मात्रामा वस्तु तथा सेवा उत्पादन गर्ने हुनाले र उनीहरूसँग एकदम एक्सपर्ट व्यक्तिहरू पनि हुने हुनाले चाहिँ उनीहरूको चाहिँ कस्ट अफ प्रोडक्सन, उनीहरूले वस्तु उत्पादन गर्न लाग्ने लागत वा खर्च चाहिँ कम हुन्छ, जसले गर्दा चाहिँ कस्टमर्सहरूले कम मूल्यमा वा उचित मूल्यमा एकदम क्वालिटी प्रोडक्ट चाहिँ कन्ज्युम गर्न पाउँछन्। जस्तै नेपालकै केसमा पनि यदि नेपालमा नै फोन उत्पादन गर्ने हो भने बाहिरबाट हामीले आयात गरेको भन्दा पनि महँगो पर्न जान्छ, किनकि हामीसँग पनि ती खालका टेक्नोलोजीहरू छैनन्, हामीले बाहिरबाट नै किनेर ल्याउनु पर्छ। जबकि एमएनसिजको कारणले गर्दा चाइना, इन्डिया जस्ता देशहरूमा उत्पादन भएका फोनहरू हामी सस्तो मूल्यमा नै चलाउन पाइराखेका छौँ। र अर्को भनेको economic development in host nation. जब बहुराष्ट्रिय कम्पनीले आफ्नो म्यानुफ्याक्चरिङ युनिट अविकसित वा गरिब देशहरूमा खोल्छ तब त्यो देशमा के हुन्छ त आर्थिक क्रियाकलापहरू बढ्दछ। त्यहाँ चाहिँ मान्छेहरूले रोजगारी पाउँछन्। रोजगारी पाउनु भनेको उनीहरूले चाहिँ आम्दानी हुनु हो, उनीहरूको चाहिँ वस्तु किन्न सक्ने क्षमता पर्चेजिङ पावर बढ्नु हो र उनीहरूले चाहिँ शिक्षामा वा राम्रो सेवा सुविधा पाउनको लागि चाहिँ त्यो पैसा खर्च गर्न सक्छन्। त्यसैले चाहिँ जब बहुराष्ट्रिय कम्पनीले अन्य देशहरूमा आफ्नो शाखाहरू खोल्दछ तब ती देशहरूले पनि ती देशहरूको आर्थिक विकास हुन्छ, आर्थिक वृद्धि पनि सँगसँगै हुने गर्दछ। हस्त साथीहरू, आजको भिडियोमा बहुराष्ट्रिय कम्पनीको बारेमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।